24 घन्टाभित्र चाहिँ जो जो व्यक्तिहरू हत्यामा संलग्न हुनुहुन्थ्यो, अथोरिटिजहरू, उहाँहरूलाई चाहिँ समात्नुपर्छ।
केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तीनजना जसले चाहिँ हाम्रो 78 जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। उजुरी भएन भनेर केपी ओली, रमेश लेखक र सिडिओ विरुद्ध उजुरी गर्न जानुभएको छ। भ्रष्टाचारको छानबिन जुन मुख्य माग थियो यो आन्दोलनको, त्यो माग पुरा गर्न हजुरहरू सबैले दबाब दिनुहोला।
हामी जेनजीको कुनै पनि इन्टेन्सन चाहिँ थिएन त्यहाँ गएर तोडफोड गर्ने।
मेयर साहब बालेन शाहले नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने एउटा मिडिया ट्रायल भइरहेछ र पिपलमा सेन्टिमेन्ट के छ भन्दाखेरि सच्चिन्छु भन्दैमा अहिले जेनजीमा आइरहेको रूपान्तरण या जेनजीले खोजिरहेको परिवर्तनलाई खोसेर आफूले पुरानो जस्तो नेतृत्व चाहिँ हुनु भएन। जङ्गी अड्डामा पहिलो दिन गएर डिल भयो, त्योमा कुन चाहिँ माग सम्बोधन भएर आज जेनजी अगाडि बढेको छ, जेनजीको सरकार अगाडि बढेको छ, त्यो क्वेसन गरौँ न पहिला।
यहाँ चाहिँ हाम्रो जेनजी साथीहरू धेरैजना, झन्डै 74 जना भन्दा बेसीको चाहिँ निहत्या गरी हत्या गरिएको छ। त्यो बाहेक अहिले धेरैजना साथीहरू अझै घाइते हुनुहुन्छ, कति उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्झेर हामी चाहिँ शोक सभा अर्पण गर्नको लागि, शोक दिनको लागि यहाँनिर हामी आएका हौँ।
हजुर, अब यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ।
हजुर
अब तपाईँ पनि जेनजी नै हुनुहुन्छ।
हजुर
यहाँ आएर आज यसरी शोकसभा गर्दै गर्दाखेरि चाहिँ अब एकदमै उच्च पदमा हुनुभएका पूर्व मन्त्रीहरूलाई पनि यति बेला चाहिँ मुद्दा दर्ता गरेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो।
हजुर हजुर।
यो कतिको सत्य हो र के हुँदैछ त्यो प्रक्रिया चाहिँ?
मुद्दाको प्रक्रिया अगाडि बढेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ अदालतको हालत अस्तव्यस्त छ। म बिहान सर्वोच्च अदालत पनि पुगिरहेको थिएँ, सर्वोच्च अदालतको हालत पनि अस्तव्यस्त छ। त्यस कारणले गर्दाखेरि मुद्दा दर्ता गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यो अझै मुद्दा दर्ता चाहिँ भइसकेको अवस्था छैन, तर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ जो जो व्यक्तिहरू हत्यामा संलग्न हुनुहुन्थ्यो, अथोरिटिजहरू, उहाँहरूलाई चाहिँ समात्नुपर्छ। यदि उहाँहरू हत्यामा संलग्न हुनुहुन्थ्यो भनेदेखि चाहिँ के के कारणले गर्दाखेरि उहाँहरू संलग्न हुनुहुन्थ्यो त भनेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि दोषी देखिएमा उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग राखेका हौँ।
हजुर, अब तपाईँहरू सधैँभरि सडकमै आएर श्रद्धाञ्जली गरिराख्नुहुन्छ कि अथवा तपाईँहरूको आवाज चाहिँ उच्च पदमा भएका निकायहरूले पनि सुन्नुहुन्छ त?
हजुर, हामी हिजोको दिनदेखि नै माइतीघर मण्डलामा म आइ नै रहेको हो। यो पहिलो पटक होइन माइतीघर मण्डलामा आएको पनि, र यो आवाज धेरै अगाडिबाट मबाट हामीमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना, सबै जेनजी साथीहरू, हरेक पार्टीभित्र पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको मुद्दा हो, यो हाम्रो मुद्दा हो, यो हाम्रो पुस्ताको मुद्दा हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि आउनुपर्छ भनेर हामी यहाँनिर आएका हौँ होइन। अब सडकमा मात्र आइरहनुहुन्छ भनेर प्रश्न गरिरहँदाखेरि यसमा चाहिँ के हो भन्दाखेरि सडक भनेको चाहिँ हरेक नागरिकको हो, सडक चाहिँ सबैको हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज अझ धेरै छिटो सुनिन्छ भनेर हामी सडकमा आएका हौँ। हामीले भन्नुपर्ने निकायहरूमा पनि हामीले भनिरहेका छौँ, हामीले उहाँहरूलाई पटक पटक हामीले खबरदारी गरिरहेका छौँ र हामीलाई विश्वास छ उहाँहरूले चाँडोभन्दा चाँडो केही निकास दिनुहुन्छ। यदि निकास दिनु भएन भने हिजो पनि हामी खबरदारी गर्नबाट पछि हटेका थिएनौँ र भोलिको दिनमा पनि हामी पछि हट्दैनौँ भनेर चाहिँ भन्न चाहन्छु।
अब तपाईँले लामो समयदेखि महिला अधिकारको लागि एकदमै दह्रो खरो रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
हजुर,
के छ अबको तपाईँको काम पनि महिलाहरूकै लागि हुन्छ कि अथवा सबै निकायलाई चाहिँ तपाईँले समेटेर लैजानुहुन्छ?
महिला, बालबालिका भने र लगायत युवाका मुद्दाहरू हामी सबैको मुद्दा हो। देशमा हरेक व्यक्तिको फरक फरक विज्ञता हुन्छ, हरेक व्यक्तिले फरक फरक ठाउँमा काम गर्ने हो। मैले मात्रै एउटै सबै ठाउँमा काम हात हालेर पनि हुँदैन, मेरो सबै ठाउँमा विज्ञता छैन। त्यस कारणले गर्दाखेरि मै सर्वेसरा भनेर भन्नु हुँदैन। हामी सबै साथीहरू एकजुट भएका छौँ, फरक फरक ठाउँका विज्ञ साथीहरू हामीसँग हुनुहुन्छ। हामी सबैजनाले आफ्नो जिम्मेवारी आफ्नो विज्ञताका अनुसार हामीले गर्न सक्ने ठाउँबाट हामीले काम गर्छौँ र महिला, बालबालिका, युवाको मुद्दा हिजो पनि थियो र आज पनि म त्यही नै मुद्दामा काम गरिरहेको छु।
हस्, thank you. हस्, thank you. Doctor साहब, यहाँलाई हार्दिक स्वागत छ।
एकदम धन्यवाद हजुरलाई।
उता प्रहरीले तपाईँहरू जेनजीलाई, आन्दोलनकारीलाई झ्याप झ्याप समातिरहेको छ, तपाईँहरू माइतीघरमा च्यालेन्ज गरिरहनु भएको छ, यो के हो फेरि?
एउटा हाम्रो टिमहरू छ, छुट्टा छुट्टै टिम छ।
हजुर
एउटा टिम चाहिँ गृह मन्त्रालयमा अहिले भर्खरै गएको छ कि उहाँहरूले चाहिँ यो नसमात्नु भनेर अनुरोध गर्न र यिनीहरूलाई पक्रिनु भनेर हो।
हजुर।
अर्को टिम चाहिँ हाम्रो यहाँ बानेश्वरमा हाम्रो निकुञ्ज लगायतका हाम्रो केही साथीहरू चाहिँ त्यहाँ यो उजुरी भएन भनेर केपी ओली, रमेश लेखक र सिडिओ विरुद्ध उजुरी गर्न जानुभएको छ। अर्को टोलीहरू चाहिँ अब हाम्रो देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने भनेर उता बसेर यो सङ्गठन निर्माणको काम गरिराख्नु भएको छ। अर्को टोलीहरू यता यो परवेश भाइहरू लास्टै थाकेर यतातिर बसिरहन्, स्ट्राटेजी बनाएर आज निस्किन नसक्ने भएर यता सुदनहरू यतातिर छन्। सबैजना हामी सँगै छौँ।
ए तपाईँ सातै प्रदेशमा सङ्गठन विस्तार गर्नुभयो त्यसो भए?
अनि अहिले हाम्रो सातवटै प्रदेशमा संयोजकहरू हामीले तोकेको छौँ, छानेको छौँ। अब बिस्तारै बिस्तारै जिल्ला जिल्लामा हामी टिमहरू बनाएर अहिले चाहिँ हामी डिफेन्सको लागि हो कि हामीले गरेको चाहिँ है। जेनजेडमाथि जुन पुरानो पार्टी स्पेसल्ली योहरूले एट्याक गरिरहेछन् नि त, यो एट्याक चाहिँ नगरोस् अनि हार्दिक अनुरोध यहीबाट पनि गर्न चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी राष्ट्रको पुनर्निर्माण चाहन्छौँ। तर जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले भइरहेको अवस्थाहरू छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई यो अभियान जेनजी भनेको एउटा विद्रोह हो, एउटा सुरुवात हो। सुरु भएको 1-2% मात्र पुरा भयो क्या, 98% कामै बाँकी छ कि। जेनजी हामी त्यतिखेर केटाहरू त्यतिखेर खुसी हुन्छन् जतिखेर चाहिँ नेपाल देश बन्छ कि। जुन मागहरू छन् प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, तत्कालीन यो अर्थ पूर्व प्रधानमन्त्री तिनजनालाई कारबाही। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को भनेको जुन अब यो संविधान संशोधन होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज, सम्पूर्ण जेनजी सहित परिवार र जुन घाइतेहरूको लाइफ टाइमको जिम्मेवारी लिने होइन, र जुन तरिकाले थर्काउने काम, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, देश आत्मनिर्भर बनाउने, यो खालको अभियानहरू, यो खालको कुराकानीहरू चाहिँ छ। अनि त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ।
त्यसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ। देशैभरका घाइतेहरू अस्पतालको शैय्यामा हुनुहुन्छ, तपाईँले पनि भेटिरहनु भएको छ, उपचार गरिरहनु भएको छ।
हजुर,
तर एकजना व्यक्तिले प्रधानमन्त्रीलाई भेट्दै हाइज्याक गरेको भन्ने पनि समाचार बाहिरियो है सुदन गुरुङले।
अब सुदनजीहरू अब ठिकै छ, अब हामी सरसल्लाहमै छौँ सबैसँग।
के हो यो?
अब हामीलाई लडाउने, फुटाउने, टुटाउने, अब पुरानो पार्टीले पनि लाग्ने, विदेशी पनि लाग्ने, अब अरू अरू पनि लाग्ने, धेरैतिरबाट प्रयासहरू जारी छ। तर हामी एक छौँ। जेनजीको चाहना अनुसार मन्त्री परिषद केही बनेको छ, केही चाहिँ बिस्तारै खै किन भइरह हो, अलिकति हामीलाई केही कुरा चित्त बुझेको छैन।
त
स्टेज हामीलाई गृहमन्त्रीको जुन सुरुमै पक्राउ गर्नुपर्ने होइन, एउटा छानबिन समिति बनाइहाल्नुपर्ने, त्यो नभएर चाहिँ हामी यो ओमप्रकाश दाईसँग अलिकति दुखी छौँ
पक्राउ गर्नुपर्ने कसलाई ठ्याक्कै नाम बताउनुहोस्।
होइन। केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तिनजना जसले चाहिँ हाम्रो 78जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। दोस्रो भनेको छानबिन समिति गठन गरेर 46 साल यताका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अब दोस्रो काम। र तेस्रो काम भनेको अरू कामहरू हाम्रा छँदैछन्। अब त्यो अनुसारले हामी अगाडि बढिरहेकै छौँ।
तपाईँहरू यसरी युनिटी अब कहिलेसम्म हुन्छ? अघि पनि भन्नुभयो बारम्बार एट्याक भइराखेको छ भनेर। अब प्रतिक्रान्ति गर्न उत्रिन्छ जेनजी?
अब प्रतिक्रान्तिको लागि अब पहिला सुरु त हामीलाई लडाउने प्रयास भयो, सुदन छुट्टै हो, परवेज छुट्टै हो, मिराज भाइ छुट्टै हो, कता खान के छन् भन्ने भयो। हामीले लामो प्रयास गरेर सबैजना अहिले हामी एक ठाउँमा आइसकेका छौँ। अब हाम्रो सङ्गठित पनि हामी भइरहेका छौँ। अब हाम्रो यतै संस्थाबाटै, हाम्रो जेनजी नेपालबाटै अहिले हामीले उजुरी पनि त्यहीबाट गरिरहेका छौँ। दर्ता प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। त्यही भएर अफिसियल लेटर हेड सबै कुरा सार्वजनिक गरेर हामी त्यसरी नै गर्दैछौँ।
अफिसियली रूपमा लेटर सार्वजनिक गरेर
मोस्ट लाइकली हामी एउटा पार्टी हुन्छ कि अब के हुन्छ सरसल्लाह भइरहेछ, अझै फाइनल चाहिँ भएको छैन। अहिले हामी चाहिँ टिम बनाएर लिडरसिपको एउटा टिमहरू चाहिँ हाम्रो भइरहेछ, बनिरहेको छ। प्रवक्तामा हामीले अहिले परवेश भाइलाई पनि उ गरेको छौँ होइन। अनि त्यो अनुसारले चाहिँ हामी देशव्यापी रूपमा यो टिमहरू बनाएको छौँ। हाम्रो चाहना चाहिँ के भन्दाखेरि चाहिँ एउटा मात्र भनेको तत्काल यो 78जना मार्नेलाई कारबाही हुनु पर्यो होइन, 40 यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्यो, संवेद र घाइते सहित परिवारहरूको उचित व्यवस्थापन जिन्दगीभरलाई हुनु पर्यो होइन, अहिले मात्र होइन। अर्को भनेको चाहिँ जुन प्रदेश सभा यो राष्ट्रिय सभा यो काम छैन, यो तत्काल खारेज गर्नु पर्यो। संविधान पुनर्लेखन गरेर जे जे बाधा अडचनहरू छन् त्यसलाई चाहिँ पुनर् गर्नु पर्यो। शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, देशमा युवाले रोजगार पाउनु पर्यो, गरी खान पाउनु पर्यो।
अब we need Balen भनेर आन्दोलन गरेका जेनजीहरूलाई हामी प्रश्न गर्छौँ, बालेन खोइ?
अब हामी कोही व्यक्तिको लागि गरेको होइन, हामी खास यो एकजना व्यक्तिलाई कसैलाई हिरो बनाउनलाई गरेको नि होइन, कसैलाई जिरो बनाउन गरेको नि होइन। यो देशमाथि जसले गद्दार गरे, जसले नराम्रो गरे तिनीहरूमाथि कारवाही होस्। जसले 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 यो देश राम्रो बनाउँछु भनेर अगाडि बढे, सत्कर्म गरे, उनीहरूलाई चाहिँ अगाडि बढ्न दिइयोस्, उनीहरू अगाडि बढ्न पाउन्, अगाडि बढुन्।
चाहना बालेनकै हो है।
म कोही पनि व्यक्तिवादी पनि होइन, मलाई कोही व्यक्तिसँग लिनु पनि छैन, दिनु पनि छैन। सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई, नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला। एउटा सुनौलो अवसर हो, सुन्दर अवसर हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। देश धेरै पछि, धेरै सङ्घर्षपछि युवा पुस्ताको काँधमा आएको छ देशको जिम्मेवारी। यो हामीले वहन गर्नुपर्छ, निभाउनु गर्नुपर्ने छ। जुन जे सपना देखेर हाम्रा भाइ बहिनीहरूले शहीद भए, जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए, त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ, हामी भाग्न पनि मिल्दैन, हामी पन्छिन पनि मिल्दैन, हामी एक स्टेप पछाडि गर्न पनि मिल्दैन। र जेनजीका जे जे माग छन् त्यो जेको त्यही पुरा हुनुपर्छ। यति कुराहरू।
बालेन हर्क रविलाई तपाईँले किन मिलाउन सक्नु भएन? मेन कमजोरी यहाँनिर पनि देखियो क्या, युवा फुटेर देश जुट्छ बन्छ।
पहिला सुरु हाम्रो काम भनेको जेनजीलाई युनाइट गर्नु थियो पहिला सुरु। किन भन्दाखेरि कोही सुदन, कोही भनौँ न यतापट्टि यो परवेश, कोही मिराज, कोही केही भन्यो भने हामी हुँदैन, हामी सफल भयौँ। अब पहिल्यैदेखि र हाम्रो अबको पनि प्रयास भनेको चाहिँ बालेन, हर्क, रविदेखि लिएर गोपीदेखि लिएर सबै मिलौँ, एकजुट हौँ। यो बेला एउटा देश बनाउने एउटा मौका दिएका छन् जनताले, तपाईँ हाम्रै आश गरेर दिएका हुन्, यो मौकालाई हामीले खेर जान नदिउँ होइन भन्न चाहन्छु। यहीबाट अनुरोध पनि गर्न चाहन्छु। अब केही गल्तीहरू हामीबाट पनि भयो होला, केही गल्तीहरू उहाँहरूबाट पनि भयो होला, केही गल्तीहरू कमजोर अरूका पनि होलान्, सबैका होलान्। गल्तीलाई अगाडि नबढाएर राम्रो पक्षलाई अगाडि बढाएर देशको समृद्धि, सामाजिक विकास, आर्थिक विकास, यो देश हाम्रो बनाउने हामीले भनेर सबैजना युवा पुस्ता जुट्नु होला, नयाँ पुस्ता जुट्नु होला, सम्पूर्ण नेपाली जुट्नु होला। र जुन भ्रष्टाचारको छानबिन जुन मुख्य माग थियो यो आन्दोलनको, त्यो माग पुरा गर्न हजुरहरू सबैले दबाब दिनु होला। हामी पनि त्यो दबाब दिनका लागि उसमा छौँ, तयारीमा छौँ।
अब जनताको एउटा प्रश्न, डाक्टर निक्लोज भुसाल अबको मन्त्रीमण्डलमा जाने सम्भावना कति? मन्त्री बन्दैछ भन्ने पनि समाचार बाहिर सकेको छ।
अब म चाहिँ अहिलेसम्म जिउ जिउ गर्दै मलाई बनाउनुहोस् भन्दै म कहीँ गएको पनि छैन, म जाँदा पनि जाँदिनँ। आज मेरो प्रधानमन्त्रीसँग यसपछि मेरो मिटिङ छ, म त्यहाँ यसो जान्छु यसपछि होइन। मेरो चाहना भनेको देशमा शिक्षा स्वास्थ्य फ्री होस्। स्वास्थ्य भन्ने कुरा मेरा केही योजना, म 6 महिनाभित्र म यो ग्यारेन्टी गर्न चाहन्छु कि नेपालको यो बिमा मार्फत प्राइभेटमा पनि सरकारीमा पनि दुवैमा एप्लाई कम्पलसरी गरेर फ्री गर्न चाहन्छु। टेलिमेडिसिन मार्फत म गाउँ गाउँका जनतालाई घर घरमा हेल्थ पोस्टमै मोबाइलमै मैले त्यो विशेषज्ञ सेवाहरू प्रदान गर्न चाहन्छु। यो देशको जडीबुटीदेखि यो देशको नेचुरोप्याथी हरेक कुरालाई योगादेखि आयुर्वेददेखि सबैलाई जोडेर इन्टिग्रेटेड हेल्थ सिस्टम मार्फत बन्द भएका जुन चल्न नसकेका 350वटा हस्पिटलहरू पुर्याउन चाहन्छु। अनि यसरी नेपालको जति पनि अस्पतालहरू छन् सबै छन्, त्यसलाई चाहिँ मैले एउटा व्यतिथिहरू सबैलाई चिरेर चाहिँ एउटा भनौँ न जनतालाई चाहिँ अस्पताल जाने बित्तिकै अस्पताल कस्तो हुन्छ, हस्पिटालिटी कस्तो हुन्छ र डक्टर नर्सदेखि लिएर त्यो सबै कुराहरू। अर्को कुरा भनेको चाहिँ डक्टरहरू नर्सहरू जति पनि स्वास्थ्यकर्मीहरू विदेशिन बाध्य भएका छन्, यो सबैलाई चाहिँ म देशभित्रै रोजगार सिर्जना गरेर अनि उनीहरूलाई चाहिँ म यो देशमै बस्ने वातावरण चाहिँ म मिलाउन सक्छु।
यदि मन्त्री बन्नुभयो र भोलिका दिनमा यो मन्त्रीमण्डल नभएर भोलिका दिनमा पनि बन्नुभयो भने तपाईँलाई भेट्न सिंहदरबारमा लाइन बसेर कुर्न हामी जान्नौँ है, जनता जान्नन् है, तपाईँलाई सडकमै भेट्छौँ।
म एउटा कुरा म सडकमै आउँछु र मलाई भेट्न हजुरहरूले मङ्सिर 1 गतेदेखि म मन्त्री भए पनि नभए पनि मलाई काठमाडौँ नभेट्न सक्नुहुन्छ।
यो बताउनु।
म कहिले हुम्ला पुगेर सेवा गर्छु, म दार्चुला पुगेर सेवा गर्छु, म ताप्लेजुङ पुगेर सेवा गर्छु, म कहिले जिल्ला अस्पतालमा गएर रोल्पा पुगेर सेवा गर्छु, कहिले रुकुम पुगेर सेवा गर्छु, कहिले जाजरकोट पुगेर सेवा गर्छु। तपाईँले मलाई यो मन्त्री मलाई चाहिँदैन, बरु मलाई हस्पिटल बनाएर एउटा हेल्थ पोस्ट बनाएर चाहिँ केही बनाएर चलाउन चाहन्छु। कोठाभित्र बसेर काम गर्नेवाला म होइन। जनताको मागका लागि म सडकमा आउनेछु र जनताको सेवाको लागि म गाउँ गाउँमा पुगेर सेवा गर्नेछु। यो मेरो बाचा भयो। म कालापानी लिपुलेकबाटै म यो स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान मङ्सिर 1 गतेदेखि सुरु गर्दैछु।
हिजोकाहरूको जस्तो त हुन्न नि।
हजुरहरू म मन्त्री भए पनि नभए पनि जे भए पनि म त्यही पुगेर होइन दार्चुला सडकमा पनि भेटिन्छ।
यसै गरी सडकमा भेटिन्छ निक्लोजलाई।
म त्यतिखेर चाहिँ म गाउँ गाउँमा चाहिँ म धेरै हुनेछु। किन भन्दाखेरि देशको स्वास्थ्य सुधार गर्नु छ भने यहाँ बसेर मात्र चाहिँ हुँदैन है।
हस्, thank you,
अनि
हामीले होइन एउटा कुरा देखेन के, त्यसले के
thank you.
thank you.
गरिराख्नु भएको छ अहिले भन्नुभयो नि हामीलाई, हामीले अहिले थाहा भयो होइन। त्योभन्दा हामीलाई थाहै छैन कि अहिले के गरिराख्नु भएको छ अहिले। अहिले भन्नुभयो नि यहाँ मिडियामा भन्नुभयो, हामीलाई थाहा भयो होइन, त्यो थाहा भएन।
हो हो, त्यति थाहा होस् भनेर म कराएर।
अब हामीलाई माध्यम भएन कि, हामीलाई माध्यम भएन।
के थियो त्यति बेलाको योजना? यही विध्वंस गर्ने थियो तपाईँहरूको जेन्जीको?
थिएन। हामीले चाहिँ पहिला फर्स्ट दिनदेखि नै होइन पिस प्रोटेस्ट गर्ने भनेर हामी सबैजनाको योजना थियो होइन। तर पनि लाइक अब मिराज दाई चाहिँ केही कारणवश आउन सक्नु भएन, तर त्यसलाई जसले पनि लिडरसिप लिइरहेको थियो नि त्यो मान्छेले चाहिँ जसरी भोलि प्रोटेस्ट हुँदैछ भनेर कुरा फैलाइरहेको थियो त्यसरी नै उसले भोलि के गर्नुपर्छ पर्दैन भनेर त्यो कुरा ऊ चाहिँ फैलाएन। सो भोलिको दिन जहाँ यहीँ प्रोटेस्ट हुँदाखेरि त्यहाँ गएर कसले चाहिँ त्यो बच्चाहरूलाई गएर त्यहाँ पार्लियामेन्ट हाउसमा चाहिँ त्यो डेस्ट्रोय गर्ने भनेर चाहिँ कसैले पनि भनेको थिएन त्यहाँ गएर डेस्ट्रोय गर भनेर, तर सुरुमै मान्छेहरू गएर चाहिँ डेस्ट्रोय गर्न थाल्यो। त्यहाँपछि चाहिँ गनसट भयो होइन। सो गनसटको पछाडि पनि जुन गनसटहरू भयो होइन, त्यो गनसट पनि नेपालको प्रहरीलाई चाहिँ त्यस्तो विधि ट्रेनिङ चाहिँ छैन। त्यो गनसट जुन तरिकाले भयो त्यो चाहिँ एकदम विधि नै छानबिन हुनुपर्छ होइन त्यसको चाहिँ। अनि म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँले जसरी आन्दोलन माइतीघरबाट गर्नुभयो, हुँदै बानेश्वर जानुभयो, त्यसपछि त तपाईँहरू त हेर्नुहोस् त त्यो सदनको संसद भवनको माथि माथि जानुभयो, वालमाथि जानुभयो, इँटाले हान्नुभयो, त्यस पश्चात न प्रहरी बाध्य भएको हो गन हान्न।
हजुर हो, त्यही म त्यही भन्छु होइन। अब जस्तै म जेनजी हो भने म फेरि आफू जतिखेर पनि सही भनेर त भन्दिनँ नि त, भने त मैले होइन लाइक हिजोको दिन अगाडिदेखि नै यो गर्नुपर्छ पर्दैन भनेर प्रचार प्रसार भएन। त्यो भएर चाहिँ कोही मान्छे अब घुसपिट भएको चाहिँ हो होइन, त्यही मान्छेहरूले चाहिँ गएर चाहिँ त्यहाँ त्यो भवनमा चाहिँ अट्याक गर्न सुरु गरेको हो।
हेर्नुहोस् त कारागारबाट कैदीहरू बाहिरिए जेन्जीको आन्दोलनबाट।
हजुर हजुर
ऐतिहासिक 120 वर्षभन्दा पुरानो सिंहदरबार जल्यो, ऐतिहासिक संसद भवन जल्यो।
हजुर हजुर।
के भन्छ जेन्जीले यो विषयमा?
त्यही यस्तो भयो, यो चाहिँ पुरै अनडेमोक्रेटिक मुभमेन्ट भयो होइन। यसमा चाहिँ एउटा प्रपर लिडरसिप चाहिँ भएन। प्रपर लिडरसिप नहुँदाखेरि चाहिँ सबै पनि मान्छे चाहिँ अब म जेन्जी हो, म जेन्जी हो भन्दै अरू थर्ड पार्टीको इन्भल्भमेन्ट भयो यसमा बेसी नै। हामी जेन्जीको कुनै पनि इन्टेन्सन चाहिँ थिएन त्यहाँ गएर तोडफोड गर्ने।
यो दुःखद नै हो होइन?
हजुर, एकदम।
अब यसलाई पुनर्निर्माण गर्न तपाईँहरूको कस्तो खालको संलग्नता रहन्छ?
त्यही अब चाहिँ हामीले पुरै, अब म पनि सोसियल मिडिया इन्फ्लुएन्सर हो होइन फर्स्टली। सो हामीले चाहिँ अब हामीले नै भत्काएपछि हामीले नै बनाउनु पर्ने भन्ने अभियान चाहिँ चलाएका छौँ।
अब तपाईँ के भन्नुहुन्छ? अन्तरिम सरकार गठन भइसकेको छ, सुशीला कार्कीको मन्त्रीमण्डल गठन भइराखेको छ विस्तार, यसमा जेनजी सन्तुष्ट छ कि छैन?
हजुर हजुर, छ, एक हिसाबसम्म चाहिँ छ।
सुशीला कार्कीलाई स्वीकार्नुहुन्छ?
हजुर
आगामी फागुन 21 को निर्वाचन स्वीकार गर्नुहुन्छ तपाईँहरू?
हजुर, त्यो हजुर हजुर।
त्यस पश्चात जेनजीले कसलाई देख्न चाहन्छ?
त्यस पश्चात चाहिँ अब जसको चाहिँ एकदम त्यो सोसियल मिडियामा क्रेज भएको मान्छे चाहिँ होइन होइन, एउटा हिसाबले अब सोसियल मिडियामा I love you, I love you भनेर चल्छ देश? चल्दैन नि होइन। त्यसरी त चल्ने भएको भए त उहाँलाई पनि हामीले एउटा लिस्टमा ल्याउँथ्यौँ नि त इन्ट्रिम गभर्मेन्ट बनाउने भनेर, त्यसमा पनि पर्नु भएन पहिला कुरा चाहिँ। अनि अब जो पनि आउनुहुन्छ एकदम पोलिटिकली नलेज भएको मान्छे, not just त्यो सोसियल मिडियाको हाइपले आएको मान्छे।
अब नर्मल हामी नेपालीले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हजुर हजुर
जेनजीले we need Balen भन्थे, अब हामी भन्छौँ where is your Balen?
हजुर।
Balen खोइ?
अब यो कुरामा चाहिँ एकदम म पनि I'm also asking where is Balen भनेर। हजुर
तपाईँले भेटाउन सक्नु भएको छैन बालेनलाई अहिलेसम्म?
हजुर,
बालेनलाई भेटाउन सक्नु भएको छैन अहिलेसम्म?
छैन।
मिटिङ गर्ने प्रयास गर्नु भएन?
हामीले त्यो डिस्कर्डमा मिटिङ राख्दाखेरि चाहिँ लाइक हामीले चाहिँ उहाँलाई चाहिँ आइदिनुहोस् भनेर कुरा राखेको थियौँ। अनि त्यही उहाँ चाहिँ अब कुरा एक्सेप्ट चाहिँ गर्नु भएन आउँछु भनेर। त्यहाँपछि नै आउनु भएन उहाँ चाहिँ। हामीले त्यो डिस्कर्डमा मिटिङ हुँदाखेरि नै तपाईँको यहाँ प्रस्ताव आइरहेको छ, तपाईँ किन फ्रन्ट लाइनमा नआउनु भन्दाखेरि चाहिँ उहाँले कल पनि रिसिभ गर्नु भएन। तर उहाँको अब स्ट्याटसहरू चाहिँ आइरहेको थियो त्यहाँपछि चाहिँ।
आइरहेको थियो।
हजुर। ए
बालेनले जेनजीलाई धोका दिए त्यसो भए?
होइन, छैन।
छैन।
हजुर
जे ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा सुरक्षित भएर भ्रष्टाचारको यो मुद्दा जसरी ज्वरो गाडिराखेको छ, यो ज्वरो निकाल्न अझै तत्पर हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, एकदम।
हस्, thank you.
Gen Z युवा उद्यमी हेमराज भट्ट, जो चाहिँ अहिले आफ्नै नेपाल देशमा एउटा व्यवसायसँगै एज एन एडुकेटर भनेर चिनिरहेको छु।
के व्यवसाय गर्नुहुन्छ तपाईँ?
मैले शिक्षा क्षेत्रको व्यवसाय गर्छु। मेरो स्कुल कलेजहरूदेखि लिएर कन्सल्टेन्सिजहरू छ, जसमा चाहिँ शिक्षाको अनुभवहरू लिएर स्टुडेन्टहरूलाई छ।
तपाईँ जतिको बौद्धिकता भरिएको व्यक्तिले जेनजीको यो आन्दोलनलाई कसरी हेर्नु भएको छ?
जेनजी मैले देखेको जेनजी भनेको एउटा आन्दोलनको भिड चाहिँ होइन। जेनजी भनेको भोलिको पुस्ताको अहिलेको भविष्य, भोलिको भविष्य र केही समाधान भएको एउटा रूपान्तरण गर्न सक्ने इन्स्ट्रुमेन्टको रूपमा पनि लिइन्छ, जसलाई चाहिँ यो अहिलेको सरकार जो जेनजीले ल्याएको सरकारले पनि त्यो हेर्न सकेको छ जस्तो लागेको छैन। किन भन्दाखेरि अहिले यसलाई चाहिँ एउटा दुईवटा तरिकाले मात्र व्याख्या भइरहेको छ, जो चाहिँ एज समूह र तपाईँको यो भिडको आन्दोलनको लागि एउटा प्रयोग भएको हो जस्तो पनि महसुस भइरहेछ।
अब यो सुशीला कार्कीको अन्तरिम सरकार गठन भइसकेको छ होइन, अब यसले कसरी न्याय दिन्छ जेनजीहरूलाई, तपाईँलाई विश्वास छ?
मलाई चाहिँ के लाग्छ भने एज एन एडुकेटर मैले कुरा गर्दै गर्दाखेरि अहिलेको यो माहौलहरू हेर्दै गर्दाखेरि अहिलेको अन्तरिम सरकार पूर्ण रूपमा गठन भएको चाहिँ मलाई फिल भएको छैन। त्यो दिन मात्र सुशीला कार्कीको अन्तरिम सरकार पूर्ण रूपमा गठन हुन्छ कि जुन दिन 28 वर्षभन्दा मुनिका युवाहरूलाई पनि सरकारमा समेटिन्छ। र अहिले जस्तै युवाहरूमा पनि मैले एउटा जेनजी साथीहरूलाई के भन्न चाहन्छु भने हामीले अवसर खोजेका होइनौँ भनिरहनु भएको छ। म चाहिँ त्यसलाई रङ इन्टरप्रेसन गर्छौँ। हामी युवाहरूले चाहिँ अवसर खोजिरहेछौँ र हामी आफ्नो बाटो आफै बनाउँछौँ भन्ने हिसाबमा हिँडिरहेछौँ। त्यस्ता पुस्ताहरू जस्ता युवाहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले खोजेर कसले आफ्नो देशको लागि के कन्ट्रिब्युसन गर्न सक्छ भनेर चाहिँ सरकारमा समावेश गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ भोलि अहिले देखिएको परिस्थिति पुराना दलहरूलाई फाल्यौँ भनेर नयाँ अन्तरिम सरकार बन्यो भनेको छ, जसमा पनि पुरानो पुस्ताहरू देखिन्छ। यदि 28 वर्षभन्दा मुनिका युवाहरू त्यसमा छन् र केही गर्न सक्ने सोच जोस र जाँगर भएका सपना भएका युवाहरू छन् भने उहाँहरूले गरिरहेका कामहरूलाई पनि खबरदारी गर्ने हुनसक्छ। त्यहाँ
अब यो निर्वाचन प्रणाली त फेरि पुरानै नेताहरू दोहोरिने सङ्केत देखिएन।
एक्ज्याक्टली देखिसक्यो, त्यसमा दुई मतै छैन। किन भन्दाखेरि आजको दिनमा मेरो एनालाइसिस, मेरो अब्जर्भेसन हेर्दाखेरि सोसल मिडिया ट्रायलबाट बढी हिँडिरहेको छौँ। जस्तै अहिले मेयर साहब बालेन शाहले नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने एउटा मिडिया ट्रायल भइरहेछ र पिपलमा सेन्टिमेन्ट के छ भन्दाखेरि यदि बालेन शाहले आउनुभयो भने उहाँहरूको पार्टीले चाहिँ एउटा हुइम ल्याउन सक्ला, अथवा होइन भने त्यही पुरानो कङ्ग्रेस, एमाले, माओवादीहरू नै आएर चाहिँ एउटा सरकार बन्छ र लास्टमा त्यही पुरानो अवस्था आउँछ कि भन्ने डर चाहिँ अहिलेको जेनजी पुस्तालाई पनि छ। फेरि
अब जसरी पुराना नेताहरू, पुराना दलका नेताहरू सलबलाइसकेको अवस्था, हामी खरानी टकटकाएर टिको लगाएर फेरि सच्चिएर आउँछौँ भन्नुभएको छ, सकिँदैनन् तर यिनी सच्चिन्छन् त भने।
हो। अब सच्चिन्छु भन्न चाहिँ पाइयो, त्यो उहाँहरूको राम्रो सोच हो, तर सच्चिन्छु भन्दैमा अहिले जेनजीमा आइरहेको रूपान्तरण या जेनजीले खोजिरहेको परिवर्तनलाई खोसेर आफूले पुरानो जस्तो नेतृत्व चाहिँ हुनु भएन। एकचोटि उहाँले पनि जेनजीलाई कस्तो अवसर दिनु पर्यो, ल जेनजीले के गर्छ त हामी पनि हेरौँ र त्यो कुरा यदि जेनजीले सकेन भने हामी पनि खबरदारी यता छौँ या हामी सच्याएर अझै राम्रो बनाउँछौँ भन्ने सोचका साथ आउनुभयो भने ठिक हो। तर हामी सचेरै आउँछु भनेर त्यही गरियो भने प्रत्येक साल हाम्रो चुनावहरू भइरहँदाखेरि त्यही पार्टी रिपिट भयो जस्तो हुनसक्छ।
यो
हस्, thank you.
हस्,
अहिलेको सरकारले जेनजीहरूको माग पुरा गर्न सक्छ?
जेनजीको माग मैले यही हिसाबको डिलिङ हो भने चाहिँ मलाई चाहिँ आशा लाग्दैन, किनभने जेनजीको माग भनेको पहिलो चाहिँ एन्टी करप्सन थियो जस्तो लाग्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो जस्तो लाग्छ, त्यसपछि संविधान हामी मान्दैनौँ भन्ने कुराहरू, सांसद विघटनको कुराहरू थियो र जो जङ्गी अड्डामा पहिलो दिन गएर डिल भयो त्योमा कुन चाहिँ माग सम्बोधन भएर आज जेनजी अगाडि बढेको छ, जेनजीको सरकार अगाडि बढेको छ, त्यो क्वेसन गरौँ न पहिला। आजको दिनमा प्रत्यक्ष कार्यकारी निर्वाचन के अरे प्रधानमन्त्रीको लागि अहिलेको अन्तरिम सरकारले त्यो नियम ल्याउन सक्छ त, संविधान संशोधन गर्न सक्छ त अहिले नै भन्यो भने मलाई त्यो हिसाबमा हुन्छ जस्तो चाहिँ लाग्दैन।